दुई निर्वाचन क्षेत्र रहेको स्याङ्जा जिल्लामा कुल 2,48,816 मतदाता रहेका छन्, जसमा 1,26,351 महिला तथा 1,22,464 पुरुष रहेका छन्। पुरुषको तुलनामा जिल्लामा महिला मतदाता सङ्ख्या समेत धेरै रहेको छ। जिल्लाभर 199 मतदान स्थल र 322 मतदान केन्द्र तोकिएका छन्। यसपटक प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 24 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। तर कुनै पनि दलले महिला उम्मेद्वार नदिँदा निर्वाचनपछि बन्ने संसदमा महिलाको अधिकारहरू ओझेलमा पर्ने मतदाताको भनाइ छ।
हक अधिकारका कुरा सांसद भवनमा पनि शून्य रहन्छ, किनकि सांसद पुरुषहरू जानुहुन्छ, महिलाहरू त्यो स्थानसम्म पुग्न नसक्ने नपाउने हुँदाखेरि महिलाहरूका आवाज कम हुने गर्छन्। त्यसैले जहाँ महिला शून्य बनाइएको छ तत्त ठाउँहरूमा यो महिलाहरूको आवाज उठ्न पर्ने आजको आवश्यकता देखेको छु।
महिला उम्मेद्वार नहुनु मात्र होइन, चुनावी प्रचार प्रसार, घरदैलो कार्यक्रम तथा राजनीतिक गतिविधिमा समेत महिलाको सहभागिता न्यून देखिएको भन्दै जिल्लाका अधिकांश महिलाहरूले गुनासो गरेका छन्। यसले राजनीतिक दलहरूको प्रतिबद्धतामाथि नै प्रश्न उठाएको छ।
सम्पूर्ण महिला दिदीहरूलाई पछाडि राखेर बरु काम गर्नको लागि अगाडि मात्रै बढाउनुहुन्छ। केही कार्यक्रम एउटा आफ्ना गुनासाहरू पोख्न पनि पाइँदैन, त्यस्तो समस्या देखिएको छ।
यता जिल्लामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, रासपा लगायत विभिन्न साना दल र स्वतन्त्र उम्मेद्वारहरू मतदाता भेटघाटमा सक्रिय देखिन्छन्। अघिल्ला निर्वाचनको तुलनामा यसपटक स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या बढेको छ, जसले राजनीतिक प्रतिस्पर्धा थप कडा बनाएको छ। यद्यपि महिला उम्मेद्वार नहुनुले भने केही मतदाताहरूमा असन्तुष्टि देखिए पनि अधिकांश मतदाताहरूले हाम्रो भन्दा राम्रो उम्मेद्वार छानेर मतदान गर्ने बताएका छन्। तर समावेशी लोकतन्त्रका लागि महिलाहरूको सहभागिता अनिवार्य हुने भन्दै आगामी दिनमा राजनीतिक दलहरूले यसतर्फ ध्यान दिनुपर्ने आवाज जिल्लामा भने बलियो बन्दै गएको छ। हिमाल न्यौपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।